भएको छ। प्रशासनबाट कुनै त्यस्तो जानकारी आएको हाम्रो जानकारी छैन, के भएको भनेर चाहिँ। र अरू के भएको भनेर तपाईँहरूको मिडियामै हाम्रोभन्दा पहिला नै आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो सब कुरा थाहा छ। ICCPR 18 र Universal Declaration of Human Rights, विश्वव्यापी घोषणापत्र मानव अधिकारको, त्यसको पनि 18मा भएको धारा अनुसार चाहिँ हाम्रो फौजदारी ऐन र संविधानको प्रोभिजनहरू चाहिँ त्यति मिल्न गएको छैन, बाझिएको छ भनेर हामीले पहिलेदेखि भन्दै आएका छौँ। र कतिले चाहिँ हाम्रै समुदायका व्यक्तिहरूले चाहिँ होइन यो जबरजस्ती पो गर्न नहुने हो त, सबै कुरा ठिकै छ नि भनेर लाइटली पनि लिनुभएको छ भने होइन, यो होइन, कानुनमा त सबै कुरा शब्द शब्दको खेल छ नि त, मान्छेले कसरी चाहिँ डेफिनेसन गर्छ, कसरी त्यसलाई व्याख्या गर्छ भन्ने कुरामा इम्पोर्टेन्ट हुने भएको हुनाले हामी यसमा सतर्क रहनुपर्छ भनेर हामीले पहिलेदेखि भन्दै आएको हो। र इन्टरनेसनल रूपमा पनि हामीले यो कुरालाई नै उठाइरहेको हो। र नेसनल रूपमा चाहिँ हामीले आफ्नै घरभित्र चाहिँ हामीले अझै बुझाउन प्रयास छौँ र यो सकेको छ अझै लागेको छैन। अघि उहाँहरूले भन्नुभएको जस्तै प्रत्येक मण्डलले चाहिँ बुझाउनु जरुरी छ, यो शिक्षा दिनु जरुरी छ कि नेपालको कानुनले के भन्छ र हामी चाहिँ कति हदसम्म चाहिँ त्यसबाट सुरक्षित छौँ या छैनौँ, हामीलाई कतिको रिस्क छ भन्ने कुराहरू चाहिँ हामीले आफ्नो मान्छेहरूलाई सिकाउनु जरुरी छ होला। र त्यस कानुनलाई ध्यानमा राखेर हामीले चाहिँ आफ्नो कामहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यति नै धन्यवाद।